सामाजिक उत्तरदायित्वका लागि हाम्रो प्रयास। राजनीति,
यो सरकारमा रहेको अस्थिरता हुन्छ नि, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ।
समाज, स्थानीय निकाय, शिक्षा
भएपछि मैले मेरो विद्यालयमा कतिजना विद्यार्थी राख्दाखेरि मैले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छु भन्ने।
वा मनोरञ्जन।
आजभोलि नायक नायिकाहरूको कम्मर हल्लिँदैन कि क्यामेरा मात्रै हल्लेको देख्छु।
कार्यक्रम एक सवाल अनेक, कार्यक्रम थ्री एन्जल्स बहस।
नमस्कार, सेवामा समर्पित थ्री एन्जल्स सामुदायिक रेडियो, यसै गरी थ्री एन्जल्स टिभी मार्फत हामीलाई हेर्न र सुन्नको लागि बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक स्वागत एवं अभिवादन। कार्यक्रम थ्री एन्जल्स बहसको तर्फबाट म प्रस्तोता सूर्य परियार उपस्थित छु। क्यामेरामा थमन हुनुहुन्छ भने हामी अबको आधी घन्टा तपाईँको साथमा रहनेछौँ र हामी महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्नेछौँ। अहिले मूलत कुराकानी गर्ने भने अहिलेको चासो र चिन्ताको विषय भनेको राजनीति नै हो। फागुन 21 गते आउनु लागेको निर्वाचनको सङ्घारमा हामी छौँ र यो निर्वाचनलाई सभ्य र भव्य एक किसिमले धाँधली रहित बनाउने निर्वाचन आयोगको जिम्मेवारी, त्यो सँगसँगै हामी मानव हुनुको नाताले हामी आफूसँग पनि विकास निर्माणका खाकाहरू तयार गर्दै गर्दाखेरि हामीले संयमित भएर चुनावमा भाग लिनुपर्नेछ र साथसाथै यो फागुन 21 गते हुने निर्वाचनको निम्ति हामीले हामीलाई आफूले आफूलाई कसलाई मतदान गर्ने, कुन उम्मेदवारलाई मतदान गर्दा ठिक हुन्छ भन्ने कुरा प्रष्ट भिजन भएको व्यक्तित्वको खोजीमा हामी छौँ, न कि हामीलाई कुनै राजनीतिकसँग कुनै सरोकार छैन। हामी मात्र व्यक्ति हेर्छौँ, व्यक्ति हेरेर उसका एजेन्डा हेरेर हामीले मुद्दा अथवा मतदान गर्छौँ भन्ने कुरा यहाँलाई प्रष्ट रूपमा थाहा छ र थाहा हुनु पनि पर्छ। यस्ता कुराहरू हामीले पटक पटक थाहा दिने कोसिस गऱ्यौँ, पटक पटक हामी झुक्कियौँ, चिप्लियौँ, लड्यौँ। त्यस कारणले अब चाहिँ हामी यो झुक्किन, चिप्लिन, लड्न केही पनि गर्न भएन। हाम्रा मुद्दा, हाम्रा माग कसले सम्बोधन गर्न सक्छ, न कि चुनावको बेलामा दुई चार छाक मासु र भातको भरमा मतदान नगर्नुहोस्, अन्यथा फेरि 5 वर्ष तपाईँको भविष्य अल्मलिने छ भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, हामीलाई फेसबुक पेज मार्फत थ्री एन्जल्स सामुदायिक रेडियोमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने थ्री एन्जल्स टिभी मार्फत हामीलाई यत्रतत्र सर्वत्र संसारैभरि हामीलाई हेर्दै हुनुहुन्छ र हामी खास गरी गण्डकी प्रदेशका कुरा गर्छौँ, देशकै कुराकानी गर्छौँ। प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनमा हामी भाग लिँदैछौँ। जो जो जहाँ जहाँबाट भाग लिँदैछौँ म सम्पूर्णलाई, अहिले त कति नेपालीहरू विदेशबाट नेपाल आइसक्नु भएको छ र मतदान पश्चात विदेश फेरि फर्कने योजना बनाउनु भएको छ। श्रोता दर्शक, तपाईँ जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु, प्रष्ट रूपमा भिजन बोकेको, प्रष्ट रूपमा मान्छे चिनेर मात्रै मतदान गर्नुहोला। हाम्रो राजनीतिक दल, हाम्रो पार्टी अघिल्लो निर्वाचनमा यति सिट ल्याएर अगाडि आएको, यो निर्वाचनमा यति सिट ल्याएर अगाडि आएको, यो कुरा भ्रम हो, यसलाई तपाईँ छोडिदिनुहोस् भन्दै आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसमा म कुराकानी गर्न गइरहेको छु स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार रणबहादुर विश्वकर्मा, जो चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उहाँले यो प्रतिनिधि सभाको निर्वाचनमा भाग लिँदै हुनुहुन्छ। उहाँको एजेन्डाहरू के के छन्, उहाँ कसरी उहाँले जित्ने आधार के छन्, उहाँ कसरी भोलि जितिसके पश्चात आफ्नो प्लानहरू के के गराउनु भएको छ र भन्ने सम्बन्धमा कुराकानी गर्नुको लागि मैले प्रगतिशील लोकतान्त्रिक पार्टीका गण्डकी प्रदेश दलित संयोजक रणबहादुर विश्वकर्मा, जो प्रत्यक्षका उम्मेदवार स्याङ्जा क्षेत्र नम्बर 1 का उम्मेदवार हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नुको लागि मैले यति बेला स्टुडियोमा आमन्त्रण गरेको छु। विश्वकर्माजी नमस्कार,
हजुर नमस्ते।
स्वागत छ यहाँलाई।
हजुर, मेरो तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद छ।
आरामै हुनुहुन्छ?
यहाँहरू टिम लगायत सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ।
आराम त आरामै हुनुहुन्छ, दौडधुप छ है?
हजुर एकदम आराम छ सर, धेरै धेरै छ सर, दौडधुप छ।
तपाईँ पोखरामा हुनुहुन्छ, पोखरामा बस्नुहुन्छ, फेरि स्याङ्जाबाट चुनाव लड्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, मेरो यो कार्यक्षेत्र पोखरा भएको हुनाले आफ्नो पेसा व्यवसाय कामलाई पनि निरन्तर अगाडि बढाइरहनु पर्यो। किनभने मैले विगत 2050 सालदेखिबाट 32 वर्ष अगाडिबाट विश्वकर्मा मेटल एन्ड इन्जिनियरिङ भनेर पोखरामा मेरो एउटा उद्योग व्यवसाय सञ्चालन गरिरहेको छु। त्यसकारण चाहिँ आफ्नो व्यवसायलाई पनि हेर्दै र चाहिँ हजुर परिवारले पनि हेर्दै हुनुहुन्छ र पनि हजुर हजुर
व्यवसाय त तपाईँको परिवारको चल्ला, तपाईँको परिवार चल्ला, साथसाथै अब तपाईँका अरू चाहिँ छन् नि, अरू कर्मचारीहरू पालिएलान्, त्यो सबै कुरा ठिक छ, व्यवसाय त हात झिक्ने कुरै भएन होइन?
हजुर हजुर भएन भएन हजुर हजुर
तर यता राजनीतिमा आएर के गर्छु भने तपाईँ स्याङ्जाका मान्छेले चिन्छन्?
हजुर सर, एकदमै म त नियमित रूपमा म चाहिँ स्याङ्जासमा चाहिँ एकदमै चाहिँ नि सहभागी भइरहेको हुन्छु हरेक कार्यक्रमहरूमा। मेरो चाहिँ नि बसोबास जन्मस्थान नै चाहिँ नि मेरो थायी पुरानो बसोबास पनि स्याङ्जा र चाहिँ मेरो जन्मथलो पनि स्याङ्जा भएको हुनाले र मैले चाहिँ स्याङ्जामा धेरै पहिलेदेखिबाट नै विद्यार्थी कालदेखिबाटै र हालसम्म निरन्तर रूपमा त्यहाँका हरेक गतिविधिहरूमा म जोडिँदै आइरहेको हुनाले पनि मलाई चाहिँ नि मेरो भेगका, मेरो क्षेत्रका लगायत स्याङ्जा 1 नम्बर क्षेत्रका जनताहरूले अधिकांशले चिन्नुहुन्छ।
अधिकांश चिन्नुहुन्छ, के के नचिन्ने पनि हुन सक्नुहुन्छ है?
हजुर हुनुहुन्छ हुनुहुन्छ जता हजुर
उहाँहरूलाई के भन्नुपर्ने छ त? अब यो त युट्युबबाट पनि टिभीमा हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुपर्ने तपाईँले?
हजुर। म उहाँहरूलाई अब के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो देश नेपाल यस्तो सुन्दर देश, यस्तो शान्तिप्रिय देश भएर पनि हामी विकासमा धेरै पछि पऱ्यौँ। हिजोको अवस्थामा तत्कालीन हाम्रा छिमेकी राष्ट्रहरू भन्दा पनि हामी सबल थियौँ। ती देशहरूमा हामी खाद्यान्नहरू लगायतका विविध औषधि अन्य सामग्रीहरू हामी निर्यात गर्थ्यौँ। तर आज हाम्रा सामान्य ती देशहरू कहाँबाट कहाँ पुगे, हामी कुन अवस्थामा छौँ। त्यसकारण चाहिँ अब यो देशलाई यसरी चाहिँ नि हाम्रा अब गलत शासकहरूको हातमा जाँदाखेरि हामी धेरै अविकसित रह्यौँ, धेरै पछि पऱ्यौँ। अब यसरी सधैँभरि यो देशलाई यसरी चाहिँ नि राख्नु हुँदैन। अब देशलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, जनताहरूले सुख पाउनुपर्छ, सबै नेपालीहरूको मुहारमा खुसी हुनुपर्छ भनेर हामीले चाहिँ अब यसको लागि त सबैभन्दा ठुलो राज्यको नीति भनेकै राजनीति हो। अब राजनीति मार्फत नै चाहिँ हामी चाहिँ अगाडि बढेर हामी जस्ता युवाहरू लगायत आम जनताहरूले अब यो राजनीतिको चाहिँ नि जब मुहानलाई सफा गरिँदैन, जब जनताहरूमा चाहिँ एउटा उन्नत चाहिँ चेतना विकास हुँदैन, तब चाहिँ केही हुन सक्दैन भन्ने अभिप्रायले हामी राजनीतिमा लागेर अब यो देशको चाहिँ समृद्ध र सुदृढ बनाउनको लागि हामी अगाडि बढेका छौँ।
मुहान त सफा गरेको गरेै छ नि।
हजुर
2064 सालमा पनि माओवादी पहिलो पार्टी बनेर आएको होइन, जसले 10 वर्ष जनयुद्ध गरेको।
हजुर
अब यसले चाहिँ जनताका मुद्दा सुन्छ, एकचोटि यसलाई मौका दिउँ न त भनेर जनताले पत्याएका होइनन् त्यो बेलामा,
हजुर। तर त हो सर होइन, तर चाहिँ के भयो भने अब शासन सत्तामा गएपछि कतिपयले चाहिँ आफ्ना एजेन्डाहरू नै बिर्सिएर थोरै व्यक्तिगत स्वार्थमा र लोभ लालचमा चाहिँ लागेको हुनाले त्यति चाहिँ देशले चाहिँ नि गति लिन सकेन।
है? तपाईँको
त्यसको साथसाथै हजुर
पार्टी संरक्षक बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड बेग्ला बेग्लै हुनुभयो त्यसपछि।
हजुर सर, उहाँहरूको चाहिँ नि कतिपय कार्यगत एकताहरू त्यो मिलेन। त्यसले गर्दाखेरि पनि अब सबैभन्दा ठुलो आफ्नो विचार हो, एजेन्डा हो। जब विचार एजेन्डा नै मिल्दैन भने त्यहाँ रहेर चाहिँ त्यहाँ चाहिँ नि अब विचारै नमिलिकन दबिएर रहन चाहिँ नि ठिक नमानेर नै हाम्रो नेता आदरणीय बाबुराम भट्टराईजीले चाहिँ आफ्नो पार्टीबाट त्यो पार्टीबाट चाहिँ होइन अलग रहेर फेरि छुट्टै आफ्नो एउटा नयाँ विचार र सिद्धान्तसहितको पार्टी स्थापना गर्नुभयो र हामी त्यसैमा चाहिँ नि विगत 10 वर्षदेखि लागिरहेका छौँ।
नयाँ शक्ति भनेर जानुभयो नि त्यसपछि।
हजुर, नयाँ शक्ति हुँदै समाजवादी पार्टी हुँदै हाल प्रगतिशील लोकतान्त्रिक पार्टी हजुरको रूपमा हामी चाहिँ नि अगाडि बढिरहेका छौँ।
तर कम्युनिस्ट पार्टी रहेछ है।
हजुर,
अगाडि प्रगति जोड्न बित्तिकै यो त अलिकति प्रजातान्त्रिक विचारधारको हो कि पनि
अब यो नयाँ नयाँ विचार हजुर र चाहिँ अग्रगामी विचार एउटा चाहिँ, किनभने धेरै चाहिँ दलहरू अहिले पनि एउटा पुरातनवादी सोच र चाहिँ पश्चातापवादीमा गएका छन् भने हामी चाहिँ थोरै अग्रगामी सोचका साथ अगाडि बढिरहेका छौँ अहिलेका।
तपाईँ मसँग यहाँ इन्टरभ्यू दिनुभन्दा अगाडि पनि घर दैलो अभियानमा हुनुहुन्थ्यो र यसपछि पनि तपाईँ घर दैलो अभियानमा हुनुहुन्छ है।
हजुर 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 सर,
स्याङ्जा क्षेत्र नम्बर 1 का मतदाताले तपाईँलाई के चाहिँ भनिरहेका छन्?
हजुर
तपाईँ जस्तो नयाँ अनुहार आउनु ठिक छ, तपाईँलाई मौका दिन्छ हामी भनेका छन् कि होइन ठिकै छ, अब हाम्रो मुद्दा जसले सुन्छ त्यसलाई दिन्छ, त्यो पनि त जनताले भन्न बाध्य भइसकेको छ नि हाल त,
भइसकेका छन्। हजुर हजुर, होइन जनताहरूले त पुरानो पार्टीहरूसँग अलिकति चाहिँ नि दिक्क भएको, पुराना पार्टीहरूले धेरै आश्वासन बाँडेको हुनाले तपाईँहरूले पनि अब अनेक आश्वासनहरू बाँड्ने र चाहिँ त्यस्तो मात्रै गर्ने होला भनेर उहाँहरूले आशंका व्यक्त गर्नुभएको छ।
के भन्छ? आशंका गर्नु।
तर हामीले के भनेका छौँ भने हामीले यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, तपाईँहरूलाई भर्खरै चाहिँ विकास र समृद्धि ल्याउँछौँ भनेर हामीले त्यसरी चाहिँ झुटो आश्वासन हामी बोलेका छैनौँ। हामीले मात्रै उहाँहरूलाई हामी तपाईँको सेवक भएर इमान्दारपूर्वक हामी काम गर्छौँ, हामी कुनै भ्रष्टाचार र लोभ लालच गर्ने छैनौँ। यो देश अहिलेसम्म अधोगतितर्फ गएको, विकास नभएको मुख्य भनेकै चाहिँ नि भ्रष्टाचारले नै हो। हरेक क्षेत्रमा भ्रष्टाचार छ, सबैभन्दा ठुलो प्रशासनमा भ्रष्टाचार छ। अनि 1-2 वर्षमा हुने कामहरूलाई 20औं वर्ष पछाडि धकेलिन्छ। अनेक चलखेल गरेर त्यसलाई विभिन्न चाहिँ नि नीति नियममा चाहिँ नि ढालेर चाहिँ भ्रष्टाचार मिलाई मिलाइकन गर्ने खालको यस्तो प्रवृत्तिले गर्दाखेरि देश साह्रै सुस्त भइरहेको छ। हामी त्यस्तो गर्ने छैनौँ। हामी यहाँहरूलाई पनि सहभागी गराएर यहाँहरूको चाहिँ विचार, राय, सल्लाह र सुझाव लिएर हामी निस्वार्थ सेवा र भ्रष्टाचार रहित भएर चाहिँ हामी काम गर्छौँ जनताको अगाडि। र चाहिँ सबैभन्दा ठुलो कुरो त एउटा चाहिँ नि निष्पक्ष स्पष्ट विचारधारा पनि हो। हामीले चाहिँ कुनै पनि काम गर्दा योजनाबद्ध किसिमबाट विज्ञहरूको सल्लाह र सुझावका साथ चाहिँ हामी त्यसलाई अगाडि बढाउँछौँ र यति भयो भने विकास चाहिँ अवश्य पनि हुन्छ र यहाँहरूले सुख पाउनुहुनेछ। जनताका मुख्य नाराहरूमा होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो लगायत चाहिँ उद्योग धन्दा, कल कारखानाहरू र ठाउँ परिवेश अनुसारको त्यो भूगोलमा चाहिँ के को सम्भावना छ ती कुराहरूलाई चाहिँ अगाडि बढाउँदै हाम्रो देश नेपालमा प्रकृतिले धेरै किसिमका चाहिँ अब वस्तुहरू दिएको छ। वन जङ्गल, पानी, जडीबुटी लगायत चाहिँ विभिन्न खनिज तत्त्वहरू छ दिएको। ग्यास यहीँ छ, सुन चाँदी तामा पित्तल यहीँ छन्, फलामका विशाल विशाल खानीहरू छन्, स्लेटहरू छन्, हरेक राम्रा राम्रा चाहिँ वस्तुहरू यहीँ नै चाहिँ छ र पनि हामीले त्यसको चाहिँ नि सदुपयोग, उचित सदुपयोग गर्न सकेका छैनौँ। त्यसकारण हामीले विशेष गरेर जलस्रोतलाई, पर्यटनलाई, खनिजलाई यस्ता खालका आधारित चाहिँ उद्योगहरू पनि स्थापना गरेर हामी चाहिँ जनताहरूलाई चाहिँ यो विदेश गएर काम गर्ने चाहिँ बाध्यतालाई चाहिँ हटाएर हाम्रो देशमा नै यहीँ चाहिँ स्वावलम्बी बनेर सबैजना नेपालीहरू देश विकासमा नै लाग्ने र यो देशलाई सुदृढ र समृद्ध बनाउन अगाडि बढ्ने भन्ने हाम्रो पार्टीको एउटा स्पष्ट धारणा छ।
सुदृढ र समृद्ध भन्ने कुरा त समृद्ध नेपाल सुखी नेपाली भनेर केपी ओलीले उहिलेदेखि अभियान चलाउनु भएको एमालेमा होइन, तर पनि त्यो अब नेपाली जनताले प्रश्न देखे कुन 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 सुखी नेपाली कुन समृद्ध नेपाल भन्ने पनि होइन।
हजुर हजुर, देखेँ। हजुर
अब त्यो सँगसँगै भएर भनेर अब अहिले तपाईँ पनि सुखी समृद्धका कुराहरू गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
अब यसमा सुखी समृद्ध हुन्छ भन्ने आधार त तपाईँसँग एक दुई दिन केही छ?
हजुर सर, यसको लागि त सबैभन्दा ठुलो कुरो त यो चाहिँ नि भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नुपर्छ हेर्नुहोस्, र एउटा चाहिँ नियम चाहिँ नि परिपक्व नियम बनाउनुपर्छ। सबैभन्दा ठुलो कुरो हाम्रोमा नियमको चाहिँ कमी छ। यहाँ चाहिँ उचित हजुर कार्यान्वयन पक्ष एकदमै कमजोर छ।
नियमको त के कम छ र, तर कार्यान्वयन पक्ष।
किनभने हाम्रै मान्छेहरू हुन्, विदेशमा जाँदाखेरि एउटा चक्लेट खाँदा पनि त्यो कागजलाई जहाँ पाए त्यहीँ फाल्नुहुन्न, जहाँ पाए त्यहीँ थुक्नुहुन्न, त्यो कागजलाई पकेटमा राख्नुहुन्छ। तर त्यही मान्छे नेपाल आउन बित्तिकै चाहिँ नि ठुल्ठुलो फोहोरहरू छ भने पनि बाहिर फालिदिने, जहाँसुकै यत्रतत्र फालिदिने, कुनै वास्ता बस्ता नगर्ने, ए चल्छ नेपालमा भन्ने एउटा चाहिँ त्यसलाई चाहिँ हेयभावको हिसाबले हेर्ने, अब यस्तो खालको प्रवृत्ति छ। त्यसकारण नियम र कानुनलाई एकदम उचित मात्रामा चाहिँ कार्यान्वयन गराउने सबल पक्ष हुनुपर्छ। त्यसको साथसाथै हामीले चाहिँ विज्ञहरूको राय सल्लाह र सुझाव अनुसार चाहिँ अगाडि बढाउनुपर्छ। हाम्रा योजनाहरू यहाँ कस्ता भइरहेछन् भने आज बनायो, फेरि 2-4 महिनामै चाहिँ अब 10 वर्ष 20 वर्ष 50 वर्षलाई बनाउनु पर्ने योजनाहरू पनि त्यो बिना चाहिँ नि एउटा विज्ञहरूको सल्लाह र सुझाव अनुसार चाहिँ नबनाइकन आफू खुसी आफ्नो तालले बनाउने, त्यसपछि फेरि चाहिँ अर्को पटक फेरि बनायो फेरि बनायो गर्दा लागत कष्ट धेरै पर्ने, जनताले सधैँ शास्ति र दुःख भोग्नुपर्ने यस्ता खालका परिपाटीहरू छन्। त्यसले गर्दाखेरि पनि विकास र निर्माण चाहिँ नि राम्रो हुन सकेको छैन, दिगो विकास स्थायित्व हुन सकेको छैन। हरेक कुराहरूमा खर्चको मात्रा धेरै बढ्दो छ, जनताले सुख पाएका छैनन्। एउटै राजमार्ग दशौँचोटि बनाउने भत्काउने बनाउने भत्काउने गर्दा सधैँभरि जनताहरूले दुःख पाइरहेको अवस्था छ। यसै गरी प्रशासनिक कुराहरूमा धेरै झमेलाहरू छ। अनावश्यक एउटा दुईटा फर्म भरेर हुने ठाउँमा, एउटा दुईटा नियमले हुने ठाउँमा त्यहाँ पचासौँ नियमहरू चाहिँ लागू गराएर मान्छेहरूलाई ढिला सुस्ती चाहिँ नि गराउने, अल्मल्याउने, दुःख दिने धेरै खालका यस्ता खालका प्रवृत्तिहरू छन्।
घुस नखाइकन कहीँ केही कामै नहुने यस्तो खालको वातावरण छ होइन। यी लगायत चाहिँ व्यावत कुराहरूले गर्दाखेरि जनताहरूले दुःख पाएको अवस्था छ। र सर्वप्रथम त हामीले चाहिँ यी कुराहरूलाई चाहिँ निर्मूल पार्दै एउटा चाहिँ नि उचित नियम कानुनका साथ सबै जनताहरूलाई चाहिँ यी कार्यहरूमा चाहिँ सहभागितामूलक गराएर अगाडि बढ्यो भने हामीले चाहिँ अवश्य नै चाहिँ सुदृढ र समृद्ध चाहिँ नि राष्ट्र एउटा बनाउन सक्छौँ, जनताले सुख पाउँछन्।
चुनावी घोषणापत्र त सार्वजनिक गर्नुभयो है, तपाईँ घोषणापत्र हेरौँ त, केलाउँदै केलाउँदै कुराकानी गरौँ त, के रहेछ?
यो हजुर सर, हजुर हजुर हजुर, हुन्छ सर। ल अब म सर र यहाँलाई चाहिँ टपिक्सको रूपमा भन्छु। हाम्रो चाहिँ घोषणापत्र हाम्रो सुदृढ लोकतन्त्र, समृद्ध समाज र स्वाधीन राष्ट्र भनेर हाम्रो टपिक्समै छ।
हजुर, यो यहीँबाट यो टपिक सुदृढ लोकतन्त्र, लोकतन्त्र अब सुध्रिन्छ, लोकतन्त्र हिजो जस्तो ठोकतन्त्र हुँदैन होइन?
हजुर हजुर, हुँदैन सर। हजुर हजुर
अब चाहिँ लोकतन्त्र सुदृढ भएर आउँछ भन्ने पहिलो कुरा।
हजुर
सुदृढ भनेको चाहिँ के के हो भन्दाखेरि त्यही सुशासन, त्यही भ्रष्टाचार मुक्त समाज होइन, त्यो लोकतन्त्रको सुदृढीकरण त्यसरी हुन्छ भन्ने अर्थ हो।
हजुर हजुर हजुर, हुन्छ। हजुर हजुर
मेरो बुझाइ ठिकै रहेछ?
हजुर, ठिक हो सर, एकदम एकदम हजुर।
हजुर।
यसै गरी अब हामीले समृद्ध समाज भनेको छौँ। समाजमा चाहिँ एउटा चाहिँ जनताहरूले चाहिँ नि खाना, लाउन, शिक्षा, स्वास्थ्य यी कुराहरू चाहिँ नि पाउनु पर्यो कुनै पनि नेपालीहरूले।
यो कुरा गर्दै गर्दा नि समृद्धको कुरा गर्दा समाज समृद्ध हुन, एउटा समाज समृद्ध हुनको लागि मान्छेले लाएर खाएर पढेर बुझेर मात्रै पनि हुँदो रहेनछ होइन?
हजुर हजुर, हुँदैन। हजुर हजुर
तपाईँ स्वयं जातीय विभेदको चपेटामा हुनुहुन्छ होइन?
हजुर हजुर सर।
यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हाम्रो एउटा नारा त्यो, मेरो नारा त्यो पनि रहेको छ, किनभने सबै मानवहरू सम्मानजनक चाहिँ जिन्दगी जिउन पाउनुपर्छ। सबैको जन्म एउटै हो, मरण एउटै हो, सबैको चाहिँ नि होइन अब आत्मामा भगवानको वास रहेको हुन्छ, सबैको मन हुन्छ, सबैको जन्म मरण एउटै हुँदा भएर पनि हामी सबै एउटै भगवानका सन्तान। हेर्नुहोस् होइन, भगवान्ले सबैलाई समान किसिमले बनाउनु भएको छ र पनि मानव मानवमा यहाँ ठुलो जात, सानो जात, तल्लो जात, उपल्लो जात, पानी चल्ने नचल्ने यावत कुराहरू लिएर मठ मन्दिरमा प्रवेश गर्न नदिने, धार्मिक स्थलहरूमा चाहिँ छुवाछुत गर्ने, होटलहरूमा, मन्दिरहरूमा, यस्तो घरहरूमा चाहिँ जहाँसुकै विभेद गर्ने, मान्छेको आत्मसम्मानमा चोट पुर्याउने यस्ता खालका विभेदले गर्दाखेरि यहाँ नागरिकमा बडो चाहिँ नि निराशा, दुःख, कष्ट र चाहिँ नि अनेक पीरबाधा लगायतका चाहिँ यस्ता अप्ठ्याराहरू चाहिँ सिर्जित भएको अवस्था छन्। र चाहिँ नि यतिसम्म मात्रै नभएर मान्छेले मान्छेको हत्या गर्ने जघन्य अपराधसम्म पनि भएका छन्। प्रेमको नाममा, छुवाछुतको नाममा अनेक होइन मान्छेले चाहिँ नि एउटा चाहिँ नि आफ्नो स्वतन्त्र रूपले बाँच्न नपाउने, हिँड्न डुल्न बोल्न नपाउने खालको अवस्था पनि सिर्जित भएको छ यही विभेदको कारणले गर्दा। त्यसकारण यसलाई त म एकदमै चाहिँ नि यो चाहिँ घोर अपराध हो, यो जातीय विभेद, छुवाछुत यस्ता खालका कुराहरू भन्छु। र यसको लागि समाजमा यसलाई जरैदेखि उखेलेर फाल्नुपर्छ। सबै मानव एउटै हो, हाम्रो चाहिँ श्रम चल्छ, रगत चल्छ, पैसा चल्छ, सबै कुरो चल्छ, तर पानी चल्दैन अझै पनि समाजमा। यस्तो खालको हजुर हजुर चल्छ, पानी चल्दैन।
नानी पनि चल्छ, नानी पनि चल्छ तर पानी चल्दैन।
त्यसकारण चाहिँ नि अब हामी सबै चाहिँ नि हिजोको चाहिँ एउटा चाहिँ कुप्रथा भनौँ, एउटा चाहिँ विभेद र हिजोको एउटा चाहिँ नि जुन चाहिँ नि एउटा समाजमा जरा गाडिरहेको विभेद थियो त्यसलाई चाहिँ नि चिरेर अब सबै मानवहरू चाहिँ अब खालि चाहिँ नि एउटा खोलाको माछा खाने, किताबको माछा नखाने भने जस्तो गरिदिनु भएन होइन। सबैले चाहिँ बुझेर, सबैले चाहिँ मानव हाम्रो सबै हामी समान हौँ, हामी सबै भगवान्का अंश हौँ। मान्छेको व्यवहार चाहिँ खराब हुनसक्छ, व्यवहार राम्रो नराम्रो हुनसक्छ, तर जातीय आधारमा कसैले कसैलाई चाहिँ नि ओच निच र चाहिँ भेदभाव गर्नु हुँदैन। सबैको चाहिँ नि आत्मा हुन्छ, सबैको मन हुन्छ र उसको व्यवहार हेर्नुपर्छ। व्यवहार राम्रो पवित्र छ भने उसमा चाहिँ त्यस्तो कुनै खालको चाहिँ विभेद पनि गर्नु हुँदैन भन्छु म त।
हाम्रो देश नेपाल
हजुर
जातीय छुवाछुत मुक्त समाज घोषणा भएको 2 दशक पार भइसक्यो है, तर हामी अझै पनि जातीय विभेदमै अल्झिएका छौँ, रुमलिएका छौँ।
भइसक्यो। हजुर हजुर हजुर,
पानी चल्दैन, कोठा भाडामा पाइँदैन, अनि त्यसपछि यावत कुराहरूले चाहिँ
पाइँदैन।
हजुर
तपाईँहरूलाई अगाडि बढ्नको लागि रोकिराखेको छ। अहिले त तपाईँले त पढ्ने मौका पाउनु भएको छ, तपाईँको पुस्ताले पो पढ्न पाउनु भएको थिएन, तपाईँले त पढ्न पाउनु भएको छ, तपाईँको छोराछोरीले राम्रो पढाउनु भयो होला होइन।
हजुर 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 सर।
अन्यत्र समाजमा पनि त्यस्ता खाले विकृतिहरू यहाँ कतै कतै माछापुच्छ्रे गाउँपालिकामा भातै घोप्टाइन्छन्, भोजन त्यो भोजन होइन।
हजुर, सहभोज हुँदैन हुँदैन। हजुर
यहाँको जनप्रतिनिधि कास्कीको वडा नम्बर 24 को जनप्रतिनिधि अझै पनि मुद्दा लड्दै हुनुहुन्छ यही जातीय विभेदको कारणले गर्दाखेरिमा, जनप्रतिनिधिबाटै विभेद भएको कारणले गर्दाखेरिमा।
हजुर
यावत कुराहरू हेर्दाखेरि त आखिरमा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो कुरो त त्यही नै छ।
छ। हजुर हो सर, अझै पनि मानिसले मानिसलाई आफूले आफैलाई चिन्न नसकेको अवस्था छ। हेर्नुहोस् है, कुसंस्कार र कुप्रवृत्तिको पछि लागिरहेको अवस्था छ। आँखा भएर पनि अन्धो मान्छे भइदिएको छ। किनभने अब हिजोको संस्कार, हिजोको परिपाटी भनेर मान्छे त्यसैमा चाहिँ नि तल्लीन भइरहेको अवस्था छ। त्यसकारण मानिसले मानिसलाई चिन्न सक्नु पर्यो, आफूभित्रको चाहिँ भगवान्लाई, आफूभित्रको आत्मालाई चिन्न सक्नु पर्यो। वास्तवमा मैले सही गरेँ कि गलत गरेँ त्यो छुट्याउनु पर्यो। र चाहिँ हामी जब भगवान्लाई मान्छौँ भने भगवान्को अंश, हामी सबै भगवान्को अंश हो। मानवले मानवलाई, एउटा पशुलाई त कत्रो प्यार सम्मान गरेर घरभित्र राखेर कुकुरलाई खेलाइन्छ, राखिन्छ भने मानवले मानवलाई चाहिँ नि त्यसरी चाहिँ नि एउटा त्यो गर्नु हुँदैन भन्ने एउटा चाहिँ नि उहाँहरूमा स्वयंमा चाहिँ चेतना आउनु पर्यो। हेर्नुहोस् है। र अर्को पक्ष भनेको चाहिँ नि यो कारबाहीको पक्षलाई पनि अलि कडा बनाउनु पर्यो, न कि त्यो कारबाही दुई चारजनालाई गरेर त्यो कारबाहीले धेरैलाई चाहिँ प्रभाव परोस् र ओहो यस्तो गर्न हुँदैन भन्ने। हाम्रो नियममा कानुनमा त धेरै छन्, धेरै उदार छन्, तर कार्यान्वयन पक्ष एकदमै कमजोर छ। अहिले पनि धेरै जसो घटनाहरू स्थानीय स्तरमै चाहिँ नि लुकाइन्छ, दबाइन्छ, त्यसलाई चाहिँ नि ठाउँमा पुर्याउन दिइँदैन। कता न पुगिसके पनि त्यसको चाहिँ सुनवाई, त्यसको मुद्दा दर्ता हुँदैन र भइहालेको खण्डमा पनि त्यसलाई कसरी हुन्छ चाहिँ नि त्यसलाई चाहिँ दबाउने, त्यसलाई अल्मल्याउने, त्यसलाई चाहिँ धेरै लम्ब्याएर चाहिँ अनेक चाहिँ दुःखहरू दिने र चाहिँ त्यसको चाहिँ उचित चाहिँ निर्णय कार्यान्वयन नहुने यस्तो खालको प्रवृत्ति छ। त्यसमा चाहिँ नि समाजले त्यसलाई राष्ट्रले नै चाहिँ सोचेर अब सबैभन्दा ठुलो जघन्य अपराध भनेकै मानवले मानव बिचको जातीय विभेद गर्नु, छुवाछुत गर्नु चाहिँ नि यसलाई चाहिँ मानेर कारबाहीको पक्षलाई पनि अलिक कडा बनाउनुपर्छ। कारबाहीभन्दा पनि ठुलो कुरो मान्छेले मान्छेको एउटा चाहिँ नि सोच अनि विवेक प्रयोग गरेर उसले बुझ्ने र चाहिँ सम्झिने चाहिँ त्यो चाहिँ हामी सबै मानवमा चाहिँ त्यो खालको चेतना र ज्ञान आउनुपर्छ। त्यो भयो भने निश्चय नै हामी सबै चाहिँ।
ल अब यो चाहिँ एउटा यो भयो समृद्ध समाज कुरा भएन।
हजुर हजुर हजुर
त्यसपछि के छ घोषणापत्रलाई सरसर्ती हेर्दाखेरि
हजुर, हाम्रो त्यसपछि स्वाधीन राष्ट्र पनि छ सर।
स्वाधीन राष्ट्र, स्वाधीन
हजुर, स्वाधीन, हजुर, कसैको पराएको चाहिँ अधीन नहोस् होइन। हाम्रो देश चाहिँ नि नेपाल सानो छ, तर पनि हामी स्वावलम्बी छौँ। कुनै पनि राष्ट्रहरूले हामीमाथि चाहिँ नि शासन गरेको, हामीमाथि हक जमाएको, हामीमाथि चाहिँ नि विभिन्न चाहिँ लान्छनाहरू थुपारेको अथवा चाहिँ एउटा चाहिँ होइन त्यो हामी हेर्न सहन चाहन्नौँ।
त्यो हामी हेर्न चाहन्नौँ
हामी चाहिँ एकदम गर्वले शिर ठाडो गरेर हामी नेपाली, हाम्रो नेपाल भनेर हामी संसारभरि हुन सक्छौँ।
भन्ने अर्थ हो। अब त्यसो भने तपाईँहरूले भनिदिनुहोस् न त, तपाईँले चुनाव जित्नु होला या नजित्नु होला आफ्नो ठाउँमा छ, तर स्वाधीन राष्ट्र हुने आधार चाहिँ के हो?
हजुर हजुर,
तपाईँ कृषिमा आमूल परिवर्तन ल्याउँछु भन्ने, तर जनताले मोल पाइरहेका छैनन् समयमा।
छैन। हजुर
अब सिँचाइको अवस्था त्यस्तै छ होइन, जलवायु परिवर्तनले मान्छेले दुःख खेपेका कति वर्ष भइसके होइन।
छ। हजुर सर। हजुर
अब यस्ता विषयमा खै कोही सिरियस हुन्छ?
हजुर सर, यसमा त हामीले चाहिँ नि अब स्वाधीन राष्ट्र हुनलाई सबैभन्दा ठुलो कुरो त हामी चाहिँ नि आर्थिक रूपमा पनि सबल हुनु पर्यो। हामी हरेक कुराहरूमा चाहिँ
आर्थिक त हामीले यहाँको उत्पादनलाई बेच्न सक्यौँ भने न आर्थिकमा धनी हुने हो होइन।
हुने हो। हजुर हजुर हजुर
त्यो नै गर्न सकिरहेका छैन, उल्टो हामी त बाहिरबाट किनेर खाइरहेछौँ होइन, बाहिरको त महँगो त्यही महँगोमा खाइरहेछौँ, यहाँको त सस्तो भएर सडकमा मिल्काउनु पर्ने स्थिति छ।
हजुर हजुर, महँगो महँगोमा खाइरहेछौँ पर्ने अवस्था छ। हजुर हजुर, त्यसको लागि सरकारले एउटा चाहिँ नि गुरु योजना लगायतका चाहिँ दृढ एउटा योजना बनाउनुपर्छ सर। किनभने यो कुराहरू राष्ट्र स्वावलम्बी बन्ने कुरा चाहिँ आजको भोलि नै सम्भव त हुँदैन, तर स्टेप बाई स्टेप कुन कुराहरूलाई तुरुन्तै गर्न सकिन्छ, कुन कुरालाई मझौला रूपमा गर्न सकिन्छ र कुन कुरालाई अलि लामो समय लाएर गर्नुपर्छ, यी कुराहरू छुट्याएर हामीले क्रमिक रूपमा स्टेप चाल्दै गयो भने निश्चय नै त्यो चाहिँ टाढाको कुरो छैन होइन। संसारका धेरै चाहिँ अब कम विकसित राष्ट्रहरू, गरिब राष्ट्रहरू पनि आज चाहिँ धेरै अगाडि धेरै फड्को मारिसकेका छन्। कारण के हो भने योजनाबद्ध चाहिँ प्लानिङ भयो भने त्यो पनि निकै अप्ठ्यारो, गाह्रो र चाहिँ टाढाको कुराहरू छैन। तर यसमा चाहिँ नि अब यो नीति नियममा रहनेहरूले इच्छा शक्ति र चाहिँ नि हजुर इच्छा शक्ति र हजुर, कार्यान्वयन पक्ष चाहिँ हजुर पर्यो।
इच्छा शक्ति हुनु पर्यो, नीति नियमलाई अगाडि लाउनु भन्दा पनि इच्छा शक्ति हुनु पर्यो क्या होइन, कानुन पक्ष हुनु पर्यो सबभन्दा। खै हाम्रो त आसेपासे नाता गोता आफन्तलाई मोटाउने मात्रै बाटो भएर देशमा बिग्रिएको हो क्या।
हजुर हजुर, भयो भयो, हजुर हजुर। अहिले हाम्रो जति पनि चाहिँ काम गर्ने ठाउँहरूमा योग्य मान्छे, right man in right place छैन हेर्नुहोस् होइन। आफ्नो चाहिँ नाता गोता भाइ भतिजाको नाममा चाहिँ नि असक्षम मान्छेहरूलाई पनि त्यो ठाउँमा राख्नाले धेरै कुराहरू बिग्रेका छन्, धेरै कुराहरू पछि परेका छन्। हाम्रा चाहिँ योजनाहरू चाहिँ नि राम्रोसँग लागू हुन सकेकै छैन हेर्नुहोस्। अब एक वर्षको लागि कार्ययोजना छुट्याएर बजेट पारित गरिन्छ, कोही ठाउँमा चाहिँ 10%, 15-20% पनि बजेट त्यहाँ खर्च भएको हुँदैन। कामको प्रगति हेऱ्यो भने साह्रै कछुवाको तालमा कामको प्रगति भइरहेको हुन्छ। 2 वर्षमा सकिनुपर्ने योजनाहरू बीसौँ वर्ष लम्बिरहेका हुन्छन्। यसले गर्दाखेरि त्यो कस्टहरू पनि धेरै बढ्ने, जनताले दुःख पाउने, अनि यस्तो तरिकाले चाहिँ विकास र समृद्धि हासिल हुनै सक्दैन। यो खालको चाहिँ एउटा परिपाटी छ, यसलाई त्याग्नुपर्छ। त्यही कारणले हामी चाहिँ नयाँ नेपाल भनेका छौँ। अब अहिलेको जति पनि यो जेनजी भाइ बहिनीहरू छन् उहाँहरूलाई चाहिँ समेटेर, उहाँहरूलाई साथ लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो पुराना विचार अनुभवहरू, पुराना पुराना हाम्रो प्रौढ आमा बुवा दाजुभाइहरूको चाहिँ नि एउटा चाहिँ अनुभवलाई पनि साथ लिएर र चाहिँ नि काम गर्ने योग्य खुबी भएका एकदम चाहिँ नि कार्ययोजना युवा पिँढीहरूले चाहिँ नि दृढतापूर्वक अगाडि बढाउँछन्। त्यस्ता चाहिँ नि एउटा कार्यकुशलता भएका, क्षमता भएका अहिलेका नवा युवाहरू, नवा युवतीहरू, जेनजी पुस्तालाई चाहिँ साथ लिएर चाहिँ हामी अगाडि बढ्यौँ भने यो कुरो सम्भव छ।
भदौ 23 र 24 गतेको जुन परिस्थिति छ नि, त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
23 र 24। हजुर हजुर
त्यो ठिकै थियो, हुनुपर्थ्यो, त्यत्तिको जनतामा आक्रोश थियो भन्ने हो कि अथवा जेनजीको नाममा अरूले बढी फाइदा लिए भन्ने हो?
हजुर, मैले त्यसलाई के भन्छु भने वास्तवमा यो जेनजी यो छोटो समयको लागि र तत्कालीन अवस्थालाई चाहिँ नि हेरेर तत्कालीन अवस्थालाई मूल्याङ्कन गरेर भएको थिएन। यो त देशमा चाहिँ हाम्रा शासकहरूले जो सत्तामा गए, धेरै वर्षहरू शासन गरे, हरेक ठाउँमा निकायहरूमा रहनुभयो, उहाँहरूको गतिविधिले चाहिँ जनताहरू साह्रै चाहिँ नि फ्रस्ट्रेट भएको अवस्था थियो, दिक्क भएको अवस्था थियो। सोचेको गरेको कुराहरू जुन चाहिँ नि चुनावको बेलामा प्रतिबद्धता गर्नुहुन्छ त्यस तर चाहिँ त्यो ठाउँमा गएपछि कार्यान्वयन पक्ष साह्रै कमजोर र फितलो हुन्छ, जतासुकै भ्रष्टाचार भद्रगोल हुन्छ।
आखिर उनीहरूले भनेको के नै हो र भ्रष्टाचार?
यी विविध कुराहरूले चाहिँ नि हाम्रा युवा भाइ बहिनीहरू एकदमै फ्रस्ट्रेट भएको र अहिले सूचना र सञ्चारको जुन जुन चाहिँ नि अब एउटा सामाजिक सञ्जालहरूमा पनि सरकारले प्रतिबन्ध लगाइदियो, त्यसको कारणले गर्दाखेरि पनि उहाँहरूको चाहिँ नि यो चाहिँ लामो समयदेखिको एउटा चाहिँ नि यो चाहिँ एउटा कमी कमजोरीले गर्दाखेरि होइन त्यो चाहिँ एकैचोटि विस्फोटन हुन गएको हो। र त्यो पनि चाहिँ 23 गतेको घटनामा सरकारले त्यसरी चाहिँ नि गोली नचलाइदिएको भए धेरै त्यस्ता कलिला होनहार चाहिँ नि देश बनाउँछौँ, देशको लागि केही गर्छौँ भनेर आन्दोलनमा गएका चाहिँ नि भाइ बहिनीहरूलाई निर्मम तरिकाले त्यसरी चाहिँ नि त्यो गोली र हत्या नगराइदिएको भए 24 गतेको त्यो घटना हुने थिएन। त्यति ठुलो चाहिँ मात्रामा कसैले पनि नसोचेको देशको चाहिँ नि जुन चाहिँ नि आगजनीबाट चाहिँ नि अरबौँको क्षति भयो, त्यो हुने थिएन। तर त्यसको कारण के हो भने सरकारको पनि एकदमै दोष देख्छु म त। आन्दोलनमा जाने मान्छेहरूलाई उहाँहरूले चाहिँ नि अब उहाँहरूको प्रहरीले चाहिँ नि सकेन भने आर्मी लगाएर हुन्छ, सशस्त्र प्रहरीहरू लगाएर हुन्छ, 1000को ठाउँमा 2000, 5000, 10,000, 20,000 फौज लगाएर भए पनि सबैलाई चाहिँ समातेर कुनै बरु टुँडिखेलको चौरमा लगेर उहाँहरूलाई राख्न सकिन्थ्यो। अन्य जेलमै नअटे भने होइन, प्रहरी कारागारमा नअटे भने बरु त्यस्तो खुल्ला ठाउँमा लगेर पनि उहाँहरूलाई राखेर उहाँहरूको माग के हो त भनेर तत्काल चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ नि एउटा सम्बोधन गरेर उहाँहरूसँग वार्ता गरेर धेरै विकल्पहरू थियो सर, धेरै विकल्पहरू थियो।
विकल्प थिए।
मान्छे मार्नु भनेको त्योभन्दा चाहिँ नि अब एउटा चाहिँ नि क्रूर र एउटा घृणित चाहिँ नि कार्य होइन, केही पनि छैन। हेर्नुहोस्, कोही पनि मानव चाहिँ नि, किनभने ती युवाहरू चाहिँ देश बनाउँछौँ, देशको लागि केही गर्नुपर्छ, देशमा यो चाहिँ व्यवस्था भएन, त्यसकारण अब यो हुनु पर्यो भनेर एउटा जायज माग राखेर अगाडि बढेको चाहिँ नि एउटा युवाहरूलाई चाहिँ नि त्यसरी निर्मम तरिकाले चाहिँ नि हत्या गर्नु, त्यो चाहिँ हामीले पटक्कै चाहिँ नि त्यसलाई चाहिँ नि हजुर राम्रो मान्न सकेनौँ।
फेरि त्यसले के पनि गर्यो भने अब यो 2084मा हुने भनेको निर्वाचन 82मै गर्नु परेको, खर्च बढ्यो।
हजुर, त्यसले गर्दा यत्रो चाहिँ नि 40औँ अरब चाहिँ नि अब 32-33 अरब त कति निर्वाचन आयोगले भनेको छ, त्यो प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा त्यसको चाहिँ नि अझै 1.5-2 गुणा फेरि खर्च हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो त राष्ट्रको लागि त चाहिँ धेरै चाहिँ ठुलो चाहिँ एउटा भार पर्यो, यो पनि राम्रो भएन। धेरै चाहिँ यो कुरालाई, यो रकमलाई हामीले विकासमा लगाउन सकेको भए कति विकास हुन्थ्यो हेर्नुहोस्। अब अहिले तपाईँ हाम्रो सामुन्ने पृथ्वी राजमार्गमा हामी यात्रा गर्दा यति आनन्द आउँछ, खुसी लाग्छ।
आहा भने जस्तो लाग्छ, यस्तै बाटो सबै ठाउँमा भइदिए भन्ने लाग्छ। मात्र 7 अरब रुपियाँले त्यस्तो चाहिँ मुगलिङदेखि पोखरासम्मको चाहिँ हाइवे, विजयपुर खोला, मादी नदीको पुल, पोखराको चाहिँ नि पुल, यस्ता सेती नदीमाथिको पुलहरू, यत्र चाहिँ ठाउँ ठाउँका पुल पुलेसाहरू, नाली भिर कटानदेखि लिएर यत्रो चाहिँ नि बाटो चाहिँ नि 7 अरब रुपियाँले यदि हुन्छ भने त्यस्तो चाहिँ नि त्यो सयौँ अरब रुपियाँ चाहिँ हामीले विकासमा लगाउन पाए हाम्रो देश साँच्चै कति सुन्दर हुन्थ्यो। यात्रा गर्दा कति छोटो समयमा कति आनन्दसँग जनताले यात्रा गर्न पाउँथे, पर्यटन प्रवर्धन कति राम्रो हुन्थ्यो हेर्नुहोस् होइन। नेपालको बाटोघाटो देखेर पनि धेरै पर्यटकहरू दिक्क मान्नुहुन्छ। एकपटक आएको मान्छे यो हिमाली पहाडी बाटोमा चाहिँ धेरै सास्ती र दुःख भोग्दाखेरि यहाँको सुन्दरताले लोभ्याए पनि ओहो नेपालमा सेक्युरिटीको हिसाबले ट्राभलिङ धेरै कष्टदायक छ, नेक्स्ट टाइम त नो भनेर चाहिँ नि मान्छेहरूले धेरैले चाहिँ त्यसरी क्यान्सल गरेको अवस्थाहरू छन्। त्यसले गर्दा बाटोघाटो राम्रो हुन्थ्यो, हरेक विकासहरू हुन्थ्यो। यो पैसाहरू अब यसरी चाहिँ नि अहिले चाहिँ 2 वर्ष बाँकी रहँदैमा चाहिँ चुनावमा खर्च गर्नु पर्यो। अब देशको लागि त यो राम्रो होइन, तर तत्कालीन परिस्थितिले गर्दा लाग्नु पर्यो।
अब तपाईँले शिक्षा स्वास्थ्यका कुराहरू गर्नुभएको छ होइन, अब यहाँ मान्छेहरूले पाइरहेको स्वास्थ्य बिमाको सुविधाबाट मान्छेहरू वञ्चित हुनु परेको परिस्थिति छ होइन।
हजुर हजुर सर, अवस्था छ। हजुर हजुर।
अब यसलाई कसरी हेर्नु भएको छ? यो सरकारको कदम ठिक थियो या ठिक थिएन?
अब यसलाई पनि के छ भने सर, अब यो अझ बढाउँदै जानुपर्नेमा झन् भएको दिएको सुविधाहरू पनि त्यो कटौती गर्नु चाहिँ यो त पटक्कै राम्रो भएन।
कटौती भयो।
यसमा चाहिँ सरकारले बरु अन्य चाहिँ नि खर्चहरूलाई मितव्ययिता गरेर होइन, खर्च मितव्ययिता गरे त हुँदो रहेछ नि। अहिले हालसालै मात्रै चाहिँ जनताहरूले सामान्य एउटा बुझेको देखेको 10 जना 12 जना मन्त्रीले यत्रो राष्ट्र चलाउन सकिरहनु भएको छ, यत्रो निर्वाचन लगायत अन्य कामहरू गर्न सम्भव भएको छ भने अघि पछि किन त्यति धेरै चाहिँ 55-56 जना मन्त्रीमण्डल पनि भए विभिन्न सरकारको पालामा। त्यो अहिले होइन हजुरहरूलाई थाहै छ, हामी सबैलाई थाहा नै छ भने 40-45देखि 55-56 जना मन्त्री मन्त्रालय राखेर यत्रो खर्च बढाएर अब त्यो देशको चाहिँ सम्पत्ति सकेर अब यसरी चाहिँ नि मुख्य चाहिने शिक्षा र स्वास्थ्य जस्ता चाहिँ नि विषयहरूलाई कटौती गरेर त्यो त राम्रो भएन नि। हो, त्यस्ता कुराहरूमा अनावश्यक खर्चहरूलाई घटाएर र यस्तो आवश्यक कुराहरूमा जनताहरूलाई बरु त्यसमा पनि कसैले बिमा दुरुपयोग गर्यो भने त्यसमा पनि छानबिन गर्ने, त्यसमा कारवाही गर्ने, के गर्दा उचित हुन्छ, के गर्दा अझ ऊ हुन्छ, त्यो कुराहरू चाहिँ विचार गर्ने। तर यसलाई अझ सर्वसुलभ, अहिले पनि सर्वसाधारण जनताहरू न्याय नपाएर एउटा सिटामोल समेत खान नपाएर आफ्नो चाहिँ ज्यान गुमाउनु परेको, दुःख पाउनु परेको, प्रताडित हुनु परेको धेरै धेरै घटनाहरू छन् हेर्नुहोस् होइन। जहाँ गयो त्यहीँ चाहिँ धेरैभन्दा धेरै समस्याहरू देख्न पाइन्छ भने यस्तो अवस्थामा यो बिमालाई अझ बढाएर अझ सर्वसुलभ र चाहिँ अझ चाहिँ सहज बनाएर लैजानुपर्ने अवस्थामा अब आर्थिकको कारणले यसलाई चाहिँ कटौती गर्नु यो त पटक्कै राम्रो होइन। यसलाई चाहिँ तुरुन्त तुरुन्त चाहिँ सरकारले ध्यान दिनुपर्छ।
अब अन्तिममा यी छलफल गरेका विषयवस्तुसँगै तपाईँका एजेन्डाहरू के के हुन्, तपाईँलाई किन मतदान गर्ने, तपाईँलाई कहाँ मतदान गर्ने, कसरी मतदान गर्ने, हाम्रा दर्शक श्रोतालाई भनिदिनुहोस्।
हजुर हजुर हजुर, धन्यवाद सर। अब हाम्रा एजेन्डाहरू त धेरै छन् हेर्नुहोस् होइन। हाम्रो चाहिँ नि त अब अग्रगामी समाजवाद नै हो सबैभन्दा ठुलो कुरो त। अब पश्चातापतिर हामी नजाउँ, पश्चागमनतिर नगइकन समानुपातिक समावेशी हुनु पर्यो, स्वाधीनता, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई राम्रो बनाएर सबैसँग राम्रो सम्बन्ध राखेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय सुरक्षाका विषयहरूमा हामी चाहिँ सजग र चाहिँ सुदृढ बनाउनुपर्छ। समानता हुनु पर्यो, स्वतन्त्रता हुनु पर्यो होइन। अनि एउटा चाहिँ नि नयाँ दृष्टिकोणको साथ चाहिँ अब अगाडि बढ्नु पर्यो। सधैँ त्यही पुरानै परिपाटी, पुरानै ढर्रा, हामी पुरानै परिपाटीमा हामी अगाडि बढ्नु भएन। त्यसको साथसाथै हामीले चाहिँ नि एउटा चाहिँ पञ्चशीलताको सिद्धान्तलाई पनि कायम गर्नु पर्यो र चाहिँ नि अब यस्ता हामीले संविधानलाई चाहिँ संशोधन गरेर देशलाई चाहिँ आवश्यक पर्ने वस्तुहरू, सामानहरू हाम्रै देशमा चाहिँ उत्पादन गर्ने र चाहिँ हाम्रो जति पनि अहिले चाहिँ युवा शक्ति हाम्रो चाहिँ विदेशिएको छ, त्यो युवा शक्तिलाई चाहिँ यहीँ नै चाहिँ नि अध्ययनमा लगाउने, काममा लगाउने, देश विकासको निर्माणमा लगाउने, यी कुराहरूलाई हामीले चाहिँ नि लगाउनुपर्छ।
विदेशीहरूको छ,
त्यसको साथसाथै हाम्रो चाहिँ सबैभन्दा देश अहिले बिग्रिएको भ्रष्टाचारले चाहिँ नि एकदमै चाहिँ नि देश चाहिँ नि बिग्रिरहेको अवस्था छ।
जरा गाडेको छ।
हरेक मालपोतमा जाउँ, अब यो चाहिँ विभिन्न कार्यालयहरूमा जाउँ होइन, हरेक ठाउँमा चाहिँ यो चाहिँ नि भ्रष्टाचारले चाहिँ नि एकदम जनताहरूले घुस नखुवाएसम्म, केही न केही नगरिदिएसम्म कामै नबन्ने यस्तो खालको अवस्था छ। ढिलासुस्ती भएको छ, चाहिँदा नचाहिँदा नियम दफा उपदफा देखाएर जनतालाई दुःख दिने अवस्था छ। यसको चाहिँ नि पनि हामीले अन्त्य हुनुपर्छ।
यसको साथसाथै एउटा चाहिँ प्रविधि मैत्री शिक्षा र चाहिँ नि स्थानीय स्रोत साधनको चाहिँ परिचालन गर्नु पर्यो। अहिले के छ भने हाम्रो चाहिँ पढाइहरू हेर्नुहोस् है, हाम्रो चाहिँ नि अब त्यति चाहिँ व्यवहारिकता छैन, प्रविधि मैत्री छैन। अब हामी चाहिँ धेरै पछाडि छौँ। हाम्रो चाहिँ यहाँ भाइ बहिनीहरू अब आइए बिए एमएसम्म पढेको हुनुहुन्छ, तर कहीँ जागिर नपाएर भौतारिरहनु परेको अवस्था छ। त्यसले गर्दाखेरि अब खालि त्यो जागिरको लागि होइन, आफूले कसैलाई जागिर दिन सक्ने र स्वावलम्बी यो देशका चाहिँ स्रोत साधनलाई परिचालन गरेर केही न केही गर्न सक्ने त्यस्तो खालको चाहिँ एउटा प्रविधियुक्त चाहिँ शिक्षा चाहिँ हासिल हुनु पर्यो। त्यसको लागि पनि यो छ। त्यसकारण मैले चाहिँ अब हाम्रो स्याङ्जा क्षेत्र नम्बर 1 को जनताहरू लगायत सबैसँग के अनुरोध गर्न चाहन्छु भने हामी एउटा देशको चाहिँ एउटा समृद्ध र सुदृढ बनाउनको लागि हामी चाहिँ नि एउटा लागि परेका छौँ। यहाँहरूको सल्लाह सुझाव अनुसार र चाहिँ हाम्रा चाहिँ पार्टीका स्पष्ट धारणा र नीति नियमलाई चाहिँ हामी मानेर सिरोपर गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ। हामी कुनै भ्रष्टाचार, लोभ लालच गर्ने छैनौँ र अनि यो देशलाई आवश्यक पर्ने हरेक चाहिँ नीति नियमहरू चाहिँ बनाएर देशलाई चाहिँ समृद्ध बनाउनमा हामी लागि पर्नेछौँ। यहाँहरूको चाहिँ सुझाव र सल्लाहलाई हामी चाहिँ सिरोपर गर्नेछौँ। त्यसकारण चाहिँ हामीलाई भोट दिएर हाम्रो पार्टीलाई आँखा चिन्हमा, प्रगतिशील लोकतान्त्रिक पार्टी आँखा चिन्हमा मतदान गरेर यहाँहरूले विजयी गराउनुहोस् र हामी चाहिँ यहाँहरूको सेवामा लाग्नेछौँ भन्ने चाहिँ एउटा यहाँ हाम्रो सम्पूर्ण मतदाताज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै जुन एउटा चाहिँ समाजमा चाहिँ विभिन्न विविधताहरू छ हैन, जातीय विभेद छ, यसलाई पनि जरैदेखि एउटा हटाउने र चाहिँ सबैलाई चाहिँ सबै चाहिँ स्वतन्त्र चाहिँ एउटा चाहिँ स्वावलम्बी नागरिक बनाउनको लागि यो देशलाई चाहिँ नि एउटा विकसित राष्ट्र बनाएर संसारको सामुन्ने हामी पनि नेपाल सानो छ र पनि चाहिँ यहाँ चाहिँ भगवान गौतम बुद्ध जन्मेको देश, संसारको सबैभन्दा अग्लो चाहिँ सगरमाथाको देश, सुन्दर र प्रकृतिले चाहिँ एकदमै सिँगारिएको यस्तो शान्त देश, यसलाई चाहिँ समृद्ध राष्ट्र पनि हो है।
हस्, यहाँले
नेपाल चाहिँ गरिब छैन, नेपाल चाहिँ अब कमजोर र विभिन्न एउटा चाहिँ नि समस्याले जकडिएको मुलुक छैन। यहाँ शान्ति छ, समृद्ध छ, जनताहरूको मुहारमा खुसी छ, इमान्दारिता छ भन्ने चाहिँ नि देखाउनको लागि पनि हामी चाहिँ लागि पर्नेछौँ भन्ने चाहिँ म एउटा प्रण गर्न चाहन्छु हाम्रो जनताहरूसँग।
हस्, नमस्कार।
र आज यहाँहरूले आफ्नो स्टुडियोमा हामीलाई केही हाम्रा चाहिँ कुराहरू, धारणाहरू राख्ने सुअवसर दिनुभएकोमा हाम्रो थ्री एन्जल्स रेडियोलाई यो कार्यक्रममा सहभागी आदरणीय प्राविधिक साथीहरू लगायत रेडियो र सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि म हार्दिक हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु।
हस् हस्, नमस्कार।
धन्यवाद।
त उहाँ हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का प्रत्यक्ष तर्फका उम्मेदवार रणबहादुर विश्वकर्मा, जो अहिले पार्टी चुनाव चिन्ह आँखामा मतदान गरिदिनको लागि र उहाँले स्वाधीन राष्ट्र र सुशासन, त्यस्तै गरी यो मुलुक चाहिँ भ्रष्टाचार मुक्त समाजको परिकल्पनासहित उहाँले यो आफ्नो एजेन्डाहरूलाई अगाडि सार्दै चुनावमा भोट मागिरहनु भएको छ। म भन्न चाहन्छु, भोट विगतमा पनि यही भन्यौँ, राम्रोलाई दिनुपर्छ हाम्रोलाई होइन भने हामीले भन्यौँ र यो अभ्यास यसपाला पनि अभ्यासमै सीमित नरहोस् कि साँच्चै नै राम्रो मान्छेलाई भोट दिएर चुनावमा अगाडि ल्याउने र भोलि नेतृत्वमा उनले काम गर्न सकेनन् भने प्रश्न गर्ने ठाउँ राख्नको लागि म तपाईँलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँले पुरानै ढर्राको राजनीति गर्नुभयो भने जनताले पनि नेतृत्वमा रहनेले पनि त्यस्तै खाले परिपाटीको सिर्जना भयो भने मेरो भन्नु केही छैन, होइन नयाँ अनुहार आउने हो र नयाँ जुन अनुहारले भोलि काम गर्न सक्ने भने प्रश्न गर्न सक्ने हिम्मत तागत तपाईँ यदि राख्नुहुन्छ भने त्यो अभ्यास गर्नुहोस्। यही आग्रहको साथमा कार्यक्रम सुन्न साथ दिने सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्दै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का प्रत्यक्ष तर्फका उम्मेद्वार प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार रणबहादुर विश्वकर्मासँगै क्यामराम्यान थमनप्रति आभार व्यक्त गर्दै म सूर्य परियार पनि आज्ञा चाहन्छु। नमस्कार, यहाँको बाँकी पल सुखद रहोस्।